Welcome back everyone हाम्रो युट्युब च्यानल एएमयुटीमा। र आजको यो भिडियोमा हैन हामीहरू एनइबी बोर्डमा आउन सक्ने प्रोबेबल फिगर्सहरू हेर्छौँ कि फिगर्सहरू हेर्छौँ, यो फिगर, यो फिगर, यो फिगर हेर्छौँ र अझै फिगरबाट पनि छ। यो फिगरबाट पनि क्वेसन आउन सक्छ कि एनइबीमा यस्तो क्वेसन आएको पनि छ कि डाइरेक्ट फिगर सोधेर क्वेसन सोध्ने, आइडेन्टिफाई the given structure, यो कुन स्ट्रक्चर हो, यो यसको लोकेसन कहाँ हुन्छ, यसको लेबल्स डिफ्रेन्ट पार्ट्सको लेबलिङ गर अनि यसको फङ्सन्स के हो, त्यस्तो क्वेसनहरू आउन सक्छ। ल अब बायोलोजीमा हैन बायो भन्ने बित्तिकै फिगर्स इम्पोर्टेन्ट हुन्छ। इफ तिमीले बायोमा हैन फिगर्स बनाएर आउँछौ, सपोज कुनै अर्ग्यानको बारेमा सोधेको छ, तिमीलाई हैन किडनीको बारेमा सोधेको छ है, किडनीको फिगर तिमी मजाले बनाएर आउँछौ हैन, मजाले बनाएर आउँछौ, यसको लेबलिङ गर्छौ के के हुन्छ किडनीमा हैन, सबै गरेर आउँछौ भने तिमीलाई के भन्छ 70% मार्क्स पाउँछौ कि तिम्रो टिचरले त्यो थ्योरी पोर्सन धेरै पढ्दै पढ्दैन तिम्रो के हो, फिगर आइरहेछ, राम्रो फिगर बनाएको छ, मार्क्स पाउँछौ तिमीहरूले। ल सो मेरो नाम चाहिँ दीपक शर्मा हो र म एमबिबिएस थर्ड इयर स्टुडेन्ट है। सो अब यो भिडियो लामो नबनाएर हामी डाइरेक्ट फिगरहरू हेरौँ है। हाम्रो फर्स्ट फिगर के को रहेछ हेर त, study the given figure, study the given diagram carefully and answer the following questions भनेको छ। ल सबभन्दा पहिला क्वेसन के रहेको छ, आइडेन्टिफाई the given figure, यो फिगरलाई आइडेन्टिफाई गरेर यो के को फिगर हो है। अनि यसको सेकेन्ड क्वेसनको यसको लोकेसन भन, यो कहाँ लोकेटेड छ यसको लोकेसन भन, अनि यसको पार्ट्स लेबल गर, यो पार्ट्स भइहाल्यो, यो 1 भइहाल्यो, यो 2 भइहाल्यो, यो 3 छ, यो 4 छ, अनि यो एक्स भन्ने छ, हो यसलाई लेबल गर। अनि what is the role of X, यो एक्सको रोल के हो। ल यहाँ त यो फिगर हैन म्यालफिग्नियन बडी अथवा रिनल कर्पस्कल भनिन्छ कि कसरी, यहाँ हेर यो हैन तिमीहरूले नेफ्रोनको स्ट्रक्चर हेरेको होला हैन, नेफ्रोनको यो के हो बमेन्स क्याप्सुल हैन हो, यो बमेन्स क्याप्सुलको पराइटल लेयर अनि यो भिसरल लेयर के, यहाँ हेर यो बमेन्स क्याप्सुल के हो पेराइटल लेयर अनि यो बमेन्स क्याप्सुलको के भिसरल लेयर है। अनि यो जुन खाली स्पेस छ नि त बिचमा हो, यसलाई के भन्छ हामी बाउमेन्स स्पेस भन्छ के। ल यहाँ हेर त्यसो भए अब यो फिगरलाई तिमीहरूलाई बुझिरहेको छैनौ भने हैन कम्प्लिट गरेर देखाउँछु कि म। ल यो हाम्रो के हो बाउमेन्स क्याप्सुल भएपछि बाउमेन्स क्याप्सुल पछि के आउँथ्यो हाम्रो पिसिटी आउँथ्यो हैन। ल यो पिसिटी बनाइदिएँ मैले, अनि पिसिटी पछि के आउँथ्यो हाम्रो डिसिटी आउँथ्यो हैन। ल यो डिसिटी पनि बनाएँ मैले, ल डिसिटी बनाएँ। अनि त्यसपछि के आउँथ्यो हाम्रो सरी लुप अफ हेन्ले आउँथ्यो हैन, यो हाम्रो लुप अफ हेन्ले हो, यो हाम्रो पिसिटी भइहाल्यो, अनि यो लुप अफ हेन्ले भइहाल्यो, अनि यो हाम्रो के हो डिसिटी हो है। अनि डिसिटी पछि हाम्रो कहाँ जान्थ्यो कलेक्टिङ डक्ट्समा जान्थ्यो हैन। ल यो हाम्रो कलेक्टिङ डक्ट्स पनि भयो। यति भएपछि तिमीहरूले यो फिगर अब मा जेनरली आइडिया आइहाल्नुपर्छ के हो यसमा के के आउन सक्छ, के के फङ्सन हुनसक्छ भनेर। ल हेर त हाम्रो फर्स्ट क्वेसन के हो, identify the given figure, identification भइहाल्यो म्यालफिग्नियस बडी अथवा रिनल कर्पस्कल भनिन्छ यसलाई। अब यो लोकेटेड कहाँ हुन्छ, यसको लोकेसन कहाँ हुन्छ भन त। यो नेफ्रोन हो, नेफ्रोन के हो किडनीको त नेफ्रोन के हो हाम्रो किडनीको फङ्सनल स्ट्रक्चर हैन, हो कि हैन, फङ्सनल स्ट्रक्चर अफ किडनी हो। ल अब किडनीमा पनि दुईवटा पोर्सन हुन्छ, सबलाई थाहा छ कि किडनीमा दुईवटा पोर्सन हुन्छ हैन। ल अब किडनीको दुई दुईवटा पोर्सन के हो हाम्रो सबभन्दा पहिला कर्टेक्स आउँछ हैन, बाहिर बाहिरतिर कर्टेक्स हुन्छ, अनि त्यसपछि के आउँछ हाम्रो मेडुला आउँछ, मेडुलामा के हुन्छ मेडुलरी पिरामिडहरू हुन्छ यस्तो गरेर हो। सो हाम्रो यो नेफ्रोन कहाँ हुन्छ थाहा छ, रेनल कर्टेक्समा हुन्छ कि रेनल कर्टेक्समा नेफ्रोनको के भन्छ यो म्यालफिग्नियन कर्पस्कलवाला पार्ट भइहाल्यो, अनि यो हाम्रो कलेक्टिङ ट्युबुल्स भइहाल्यो, ट्युबुलर पार्ट भइहाल्यो कि यो यति चाहिँ हाम्रो ट्युबुलर पार्ट भइहाल्यो, अनि यो फिल्ट्रेसन गर्ने पार्ट के म्यालफिग्नियन बडी। यो जहिले पनि हैन नेफ्रोन दुईवटा टाइपको हुन्छ कि एउटा कर्टिकल नेफ्रोन हुन्छ अनि एउटा मेडुलरी नेफ्रोन हुन्छ, जसको के भन्छ जुन म्यालफिग्नियन बडी छ नि त त्यो ओरिजिनेट कहाँ हुन्छ यहाँ कर्टेक्समा हुन्छ, र यसको ट्युबुलर पार्ट हैन यतातिर कर्टेक्सतिर जान्छ कि। ल यसले चाहिँ मेन युरिन फर्मेसन गर्ने हो, युरिन फर्मेसन गर्ने हो कि यसले युरिन फर्मेसन गर्ने हो, अनि रिएब्जर्प्सनहरूको काम पनि कर्टिकल नेफ्रोनले नै गर्ने हो। सो यसको लोकेसन हाम्रो कहाँ हुन जान्छ यो क्वेसनको एन्सर भनेपछि रिनल कर्टेक्स। ल अनि यसको पार्ट्स लेबल गरौँ है। अब यहाँ हेर त ल।
अब यहाँ हेर, पार्ट्स लेभल गर। हाम्रो मेन फङ्सन अफ नेफ्रोन के हो? फिल्ट्रेसन त गर्ने हो होइन, फिल्ट्रेसन गर्ने हो। ल, फिल्ट्रेसन गर्नले के कसलाई फिल्टर गर्छ? कसलाई फिल्टर गर्छ त? ब्लडलाई फिल्टर गर्छ। ल, यहाँ हेर, यो 1 छ होइन, वेट अ सेकेन्ड, यसलाई पनि मेटाइदिन्छु। ल, अब यो जुन 1 छ अनि यो 2 छ, अब यसलाई कसरी आइडेन्टिफाई गर्ने? ल, यहाँ तिमी होइन दुईवटा आर्ट्रियल देखिरहेको छ, एउटा यो छ अनि एउटा यो छ। ल, यसको डायमिटर चेक गर पहिला, यसको डायमिटर चेक गर अनि यसको डायमिटर चेक गर, कुनको बढी डायमिटर छ। जुन बढी डायमिटर हुन्छ नि त त्यो जहिले पनि एफरेन्ट आर्ट्रियल हुन्छ कि, एफरेन्ट आर्ट्रियल हुन्छ। अनि जसको सानो डायमिटर हुन्छ नि त त्यो जहिले पनि इफरेन्ट हुन्छ कि। अब तिमीहरू एफरेन्ट र इफरेन्टमा कन्फ्युज हुन्छौ भने यसलाई यसरी बुझ कि एबाट के हुन्छ? अराइभ हुन्छ कि, ARRIV arrive हुन्छ। अनि ईबाट के हुन्छ भनेपछि एक्जिट हुन्छ कि, एक्जिट हुन्छ। अराइभ भनेपछि लिएर आउँछ कि, लिएर आउँछ यसलाई कुनै पनि होइन लिएर आउँछ, एफरेन्टले लिएर आउँछ अनि इफरेन्टले के गर्छ? लिएर जान्छ, एक्जिट हुन्छ नि त, यो लिएर जान्छ। सो अब यहाँ हेर, यो एफरेन्टको डायमिटर ठुलो अनि इफरेन्टको डायमिटर सानो किन छ त? यसमा लजिक छ है, धेरै ठुलो कन्सेप्टवाला क्वेसन हो कि यो, किन छ त? ल यहाँ सब यहाँबाट के आउँछ? हाम्रो ब्लड एन्टर गर्छ। यो हाम्रो के हो? ट्युबुलर पोर्सन, यो के भन्छ क्यापिलरिजवाला पोर्सन हो, ग्लोमेरुलर क्यापिलरिज यसलाई भन्छ है। अनि यो यहाँबाट के हुन्छ? एक्जिट गर्छ ब्लड हाम्रो। ल यहाँ हेर त, कुनै पनिमा के भन्छ, pressure is directly proportional to force upon area होइन, P equals to F by A, P equals to F by A। अनि pressure is directly proportional to force अनि inversely proportional to area. Area घटेपछि के हुन्छ? प्रेसर बढ्छ हो कि होइन? फिजिक्सको रुल यही भन्छ होइन, pressure is directly proportional to force and inversely proportional to area. Area घटेपछि हाम्रो फोर्स के हुन्छ? बढ्छ। ल यहाँ हेर, यो के हो? यो त यसको इफरेन्ट आर्टेरियलको एरिया घट्छ भने यहाँ त फोर्स बढ्छ नि त, ग्लोमेरुलर क्यापिलरिजमा त फोर्स बढ्छ नि त हो। यो फोर्सले होइन, यो प्रेसरले गर्दा चाहिँ हाम्रो यहाँ के हुन्छ? फिल्टरेसन हुन्छ कि, यतातिर कन्टिन्युसबाट ब्लड आइरहेको हुन्छ अनि यतातिर के भन्छ त्यो घट्छ अनि के भन्छ प्रेसर बढ्छ अनि यतातिर के हुन्छ हाम्रो फिल्टरेसन हुन्छ कि। ल, यो हाम्रो मेन कन्सेप्टवाला क्वेसन हो। ल अब यति भयो, 1 पनि आइडेन्टिफाई गरिसक्यौँ अनि 2 पनि आइडेन्टिफिकेसन भइहाल्यो। ल अब अर्को क्वेसन के हो हाम्रो? Label the parts 1 2 3। अब 3 पनि मैले भनिदिइसकेँ, यो के हो हाम्रो? ग्लोमेरुलर क्यापिलरी चाहिँ, ग्लोमेरुलर क्यापिलरिज। अनि यो 4 के हो? ल 4 पनि तिमीहरूलाई मैले भनिदिइसकेको थिएँ, यो के हो? हाम्रो बाउमेन्स स्पेस हो, बाउमेन्स स्पेस। ल अनि यो एक्सलाई पहिला आइडेन्टिफाई गरेँ कि यो के भन्छ क्यापिलरिज भइहाल्यो अनि बाउमेन्स स्पेस भइहाल्यो। अनि यो वाला पोर्सन चाहिँ के हुन्छ हाम्रो? यहाँबाट के हुन्छ हाम्रो? पिसिटी स्टार्ट हुन्छ कि, पिसिटी। अब PCT, what is the role of X? एक्सको role के हो? ल अब एक्सको रोल यहाँबाट के हुन्छ? पिसिटीको मेन रोल के हो? रिएब्जर्प्सन। ल रिएब्जर्प्सन, रिएब्जर्प्सन के के को रिएब्जर्प्सन त? यहाँबाट के एब्जर्ब हुन्छ? वाटर, ग्लुकोज, प्रोटिन, अमाइनो एसिडहरू, युरिया एब्जर्ब हुन्छ। ल यो सब्सटेन्सहरू यहाँबाट रिएब्जर्ब हुन्छ। ल I hope यति सबजनालाई क्लियर छ। सो हाम्रो अर्को फिगर के को रहेछ यो चेक गरौँ है हामी। हाम्रो अर्को फिगर क्वेसन के रहेको छ भने study the given diagram carefully, answer the following question. 3 मार्क्सको, सरी 4 मार्क्सको रहेछ यो। ल यहाँ त अब यो फिगर चाहिँ, यो फिगर के को फिगर हो? यो फिगर होइन पुरा के भन्छ होल बायोलोजी अथवा बायोलोजीमा कहीँ पनि हेर्छु भने होइन यो मोस्ट प्रोभाब्ली फिगर के को? साइन्याप्सको फिगर, साइन्याप्सको फिगर हो कि। अब साइन्याप्स भनेपछि के हुन्छ? SINAPSE, synapse. Synapse अथवा यसलाई न्युरोमस्कुलर जङ्सन पनि भनिन्छ है, न्युरोमस्कुलर जङ्सन।
न्युरोमस्कुलर जङ्सन पनि भनिन्छ। ल, यो फिगरको आइडेन्टिफिकेसन भइहाल्यो, न्युरोमस्कुलर जङ्सन अथवा साइनेप्स है, न्युरोमस्कुलर जङ्सन अथवा साइनेप्स। ल, यति भएपछि अर्को के हो? Label A, B, C and D के हो? ल, अब ए, बी, सी र डीलाई हामी लेबलिङ गरौँ। ल, यहाँ राम्ररी पहिला हेर त, यो वाला पोर्सनलाई ए छ हाम्रो यो होइन, यो वाला पोर्सन हाम्रो के हो? ए हो। यहाँ हेर त, यो वाला पोर्सन होइन, यो ए के हो? ए हो। ल, यो त हाम्रो के हो? न्युरोन हो होइन, न्युरोन हो। अनि यहाँ बिचमा स्पेस छ, अनि बिचमा स्पेस भएपछि यहाँ एउटा केही छ कि केही अर्गन छ अथवा मेम्ब्रेन जस्तो छ। सो यसले हामी के भन्छौँ थाहा छ? यसको नाम हो, एलाई आइडेन्टिफाई गर्छौँ हामी। एउटा सेकेन्ड, मलाई यहाँ मेट्नु है यसलाई। ल, यो क्वेसनमा ए के हो थाहा छ? ए गेस गर ल, ए यहाँ के हुनसक्छ? यहाँ ए के हुन्छ? ल, यो होइन पोस्ट साइनेप्टिक मेम्ब्रेन हो के, post synaptic membrane, post synaptic membrane हो। ल, किन पोस्ट साइनेप्टिक मेम्ब्रेन किन? यहाँ हेर, यो त हाम्रो के हो? न्युरोन भइहाल्यो। अनि यो साइनेप्सको यो साइनेप्टिक क्लेफ्ट हो। अनि यो के हो हाम्रो? एफेक्टर अर्गन हो कि होइन? हो। यो यसलाई यो मेन हो कि यहाँ यसले सेपरेट गर्छ। यो जुन ग्याप देखिरहेको छ नि त बिचमा सानो तिमीहरू, हो, यसले सेपरेट गर्ने हो कि यताको माथिकोलाई प्री साइनेप्टिक जे पनि भन्नु मिल्छ, अनि यताको तलतिरकोलाई हामी एफेक्टरलाई पोस्ट साइनेप्टिक जसले पनि भन्छौँ। ल ल, अब यो ठ्याक्कै होइन बी सोधेको छ। अब यो बी के हो त? ल, अब बी के हो? ल, अब बी, ल यहाँ हेर, अब बी के हो? बी होइन, यहाँ रातो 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 डट जस्तो देखिरहेछ हो, यो के हो हाम्रो? यो हाम्रो न्युरो ट्रान्समिटर, न्युरो ट्रान्समिटरको फङ्सन के? न्युरोनबाट जो सिग्नल आउँछ त्यहाँ यहाँ होइन एक्सन पोटेन्सियल जेनेरेट हेल्प गर्छ न्युरो ट्रान्समिटरले। ल, यो पनि भयो। अब सीमा के को छ? ल, सी हो, सी के हो? हाम्रो भेसाइकल्स हो। भेसाइकल्स कुन ठाउँ? भेसाइकल्स यस्तो ठाउँ जहाँ न्युरो ट्रान्समिटर फर्मेसन हुन्छ, न्युरोन्समा न्युरो ट्रान्समिटर फर्मेसन हुन्छ। अनि डी के हो? ल, अब डी के हो? यो के हो? न्युरोन हो अथवा प्री साइनेप्टिक न्युरोन पनि भन्छ, प्री साइनेप्टिक न्युरोन। ल, यति भएपछि मेन्सन the, अब अर्को क्वेसन के हो? Mention the role in this process. यहाँ क्वेसनले म क्लियरली भनेको छैन। अब ल, यसलाई यस्तो बुझ कि यो साइनेप्सको रोल के हो। ल, मेन साइनेप्सको रोल के हो भनेपछि म यहाँ साइडमा लेख्छु। ल, role of synapse, role of synapse के हो? ल, यसको रोल हो to transmit nerve impulse from one neuron to another or to effector organ. ल, यहाँ यसको मेन काम के हो? साइनेप्सको मेन काम के हो? यहाँबाट सिग्नल ल्याउने अनि एफेक्टर अर्गनमा एक्सन पोटेन्सियल जेनेरेट गराएर यसको सुइटेबल त्यो इम्पल्स ट्रान्सफर गर्ने के। ल, role of synapse to transmit nerve impulse. यहाँबाट नर्भ इम्पल्स आउँछ एउटा न्युरोनबाट अर्को न्युरोनमा अथवा एफेक्टर अर्गनमा यसले ट्रान्समिट गर्छ। ल, यो क्वेसन पनि भयो। अब अर्को क्वेसन हेरौँ। ल, हाम्रो क्वेसन नम्बर 3 ले के भनिरहेको छ? Study the given diagram carefully and answer the following questions. त्यही हो। ल, यो फिगर होइन सबले आउनुपर्ने फिगर हो, यो सबभन्दा सजिलो फिगर हो I think. ल, यसको क्वेसनले के भनेको छ? Label the part. पहिला यो फिगर के को हो? ल, पहिला यो फिगर के को हो त्यो बुझ। यो फिगर हाम्रो यो के भइहाल्यो? हाम्रो पिट्युटरी ग्ल्यान्ड है, पिट्युटरी ग्ल्यान्ड। अर्को यो माथिको फिगर के हो हाम्रो? हाइपोथ्यालामस, हाइपोथ्यालामस। ल, यति बुझिसकेपछि अब पार्ट्समा लेबलिङ गरौँ है। पार्ट्स त सबलाई थाहा भइहाल्यो। हाम्रो पार्ट्स ए ए ए कुन हो हाम्रो? हाइपोथ्यालामस है।
हाइपोथ्यालामस। यो थ्यालामसको तल हुन्छ, त्यसैले यसको नाम के हो? हाइपोथ्यालामस। बी के हो हाम्रो? बी हो हाम्रो anterior pituitary, anterior pituitary, anterior pituitary है। एन्टेरियर पिट्युटरी, एन्टेरियर पिट्युटरीको अर्को नाम के हो हाम्रो? Adeno hypophysis, adeno hypophysis. ल अब सी के हो हाम्रो? ल अब सी के हो हाम्रो? Posterior pituitary, posterior pituitary, posterior pituitary. Posterior पिट्युटरीको अर्को नाम के हो हाम्रो? Neuro hypophysis. अब पोस्टेरियर पिट्युटरीको न्युरो हाइपोफाइसिस नाम किन हो थाहा छ? किनकि यो पोस्टेरियर पिट्युटरी होइन हाइपोथ्यालामससँग न्युरोनसँग कनेक्टेड हुन्छ कि, न्युरोन्ससँग कनेक्टेड हुन्छ। यसको सेक्रिसन्स आफ्नो सेक्रिसन्स हुँदैन कि, पोस्टेरियर पिट्युटरीको आफ्नो सेक्रिसन्स हुँदैन। न्युरोन्समा के भन्छ हाइपोथ्यालामसमा दुईवटा न्युक्लियस हुन्छ कि, सुप्रा अप्टिक न्युक्लियस र पाराभेन्ट्रिकुलर न्युक्लियस। यो दुवैले के सेक्रेट गर्छ? एडिएच र अक्सिटोसिन सेक्रेट गर्छ कि। अनि त्यही न्युरोन्स भएर यहाँ आउँछ अनि यहाँबाट स्टोर भएपछि रिलिज हुन्छ कि। र त्यसैले यसको नाम के हो हाम्रो? न्युरोहाइपोफाइसिस। र यो हाइपोथ्यालामस र एन्टेरियर पिट्युटरी पनि कनेक्टेड हुन्छ। केले कनेक्टेड हुन्छ थाहा छ? यो कनेक्ट हुने ट्र्याक्ट के भन्छ सिस्टमको नाम हो hypothalamic portal, hypothalamic hypophyseal portal system हो कि। जसरी त्यसैले होइन हाइपोथ्यालामसलाई मास्टर अफ इन्डोक्राइन ग्ल्यान्ड पनि भनिन्छ कि। त्यसैले पिट्युटरीलाई कन्ट्रोल कसले गर्छ? हाम्रो हाइपोथ्यालामसले। पोस्टेरियर पिट्युटरीलाई पनि कन्ट्रोल गरे हाइपोथ्यालामसले र एन्टेरियर पिट्युटरीलाई पनि कन्ट्रोल गरे हाम्रो हाइपोथ्यालामसले। ल अब डी के हो? ल हाम्रो जहिले पनि होइन पिट्युटरी ग्ल्यान्ड केसँग कनेक्टेड हुन्छ? हाइपोथ्यालामस। र यो कनेक्ट गर्ने पार्टको नाम के हो थाहा छ? इन्फन्डिबुलम अथवा इन्फन्डिबुलर स्टक, यसलाई नै भनिन्छ, यसलाई इन्फन्डिबुलम भन्छ। इन्फन्डिबुलम अथवा पिट्युटरी स्टक, पिट्युटरी स्टक भन्छ। ल अब हाम्रो अर्को क्वेसन के हो? Name the hormones release from part B. Part B त हाम्रो के हो? Anterior pituitary hormone. अब एन्टेरियर पिट्युटरीबाट के के रिलिज हुन्छ भनेपछि सबभन्दा पहिला हाम्रो के हुन्छ? ग्रोथ हर्मोन रिलिज हुन्छ। अर्को के हो हाम्रो? टिएसएच यानि कि थाइरोइड स्टिमुलेटिङ हर्मोन रिलिज हुन्छ। अर्को के हो? एसिटिएच, यसको फुल फर्म के हो? एड्रिनोकर्टिकोट्रफिक हर्मोन रिलिज हुन्छ। अर्को के हो? FSH, follicle stimulating hormone release हुन्छ। अर्को के हो? एलएच, ल्युटिनाइजिङ हर्मोन हुन्छ। अनि अर्को के हो? PRL, prolactin releasing hormone release हुन्छ। ल अब discuss the functions of hormones release by B. ल ग्रोथ हर्मोनको फङ्सन के हो? हेल्प इन the growth भइहाल्यो होइन। टिएसएचको फङ्सन के हो? थाइरोक्सिन सेक्रेट गर्न, जसले कि बिएमआरहरू मेन्टेन गर्छ, अरू अरू कुरा क्याल्सियम हेमोस्टेसिसमा हेल्प गर्छ होइन। एसिटिएच एड्रिनल कर्टेक्सलाई स्टिमुलेट गर्छ, जुन कि स्ट्रेस हर्मोन निकाल्छ, के भन्छ ग्लुकोकर्टिकोइड्स, मिनरलोकर्टिकोइड्सहरू रिलिज गर्छ। अनि एफएसएच भनेको फलिकल स्टिमुलेटिङ हर्मोन, फिमेलहरूमा चाहिँ ओभुलेसन गराउँछ, के भन्छ म्याचुरेसन्स अफ फलिकल्स गराउँछ। अनि ल्युटिनाइजिङ हर्मोन चाहिँ मेन्सुरेसनभन्दा पहिला चाहिँ पिक हुन्छ अनि यसले मेन्सुरेसन कज गराउँछ। अनि प्रोल्याक्टिन रिलिजिङ हर्मोन चाहिँ मिल्क सेक्रिएटिङ हर्मोन भइहाल्यो। ल अब अर्को क्वेसन के हो हाम्रो? क्वेसन पढ त। यो फिगर हेर ल, यो फिगर त सबलाई सबभन्दा इजी फिगर होइन। के को फिगर त? किडनीको फिगर। ल पहिला पनि मैले भनिसकेको छु। ल अब यसमा क्वेसन के छ पढ त। Name the parts ABC, A and B. ल हाम्रो ए सबभन्दा बाहिर छ, यो ए के भइहाल्छ हाम्रो? रिनल कर्टेक्स, किडनीको दुईवटा पार्ट कर्टेक्स र मेड्युला होइन। त यो के हाम्रो कर्टेक्सवाला पार्ट। अनि बी के हो हाम्रो? ल यो बी हेर, बी फेरि राम्ररी हेर है, यो यस्तो वाला फिगर छ, यो छ कि यो त हाम्रो यो सबभन्दा बाहिर कर्टेक्स भइहाल्यो। अनि यो चाहिँ हाम्रो मेडुला हो। र यो के हो थाहा छ? रिनल पेल्भिस हो, यो रिनल पेल्भिस। ल रिनल पेल्भिस। अर्को हेर, ल अर्को हेर, यो हो, ल पहिला डीलाई भन्छु। ल यो डी के हाम्रो मेडुला हो, रिनल मेड्युला।
ल, अब यहाँ हेर त, यो रिनल पेल्भिस भइहाल्यो होइन। अब रिनल पेल्भिसबाट के कन्टिन्यू भइरहेछ हाम्रो? युरेटर कन्टिन्यू भइरहेछ, तलतिर युरेटर कन्टिन्यू भइरहेछ। ल, युरेटर पनि भयो। अब यहाँ हेर, write any one difference between A and D। र रिनल कर्टेक्स र रिनल मेड्युलामा के को डिफ्रेन्स छ? ल, तिमीहरू गेस गर कि रिनल कर्टेक्स र रिनल मेडुलामा के के डिफ्रेन्स हुनसक्छ भनेपछि। ल, यहाँ होइन, कर्टेक्समा चाहिँ युरिन फिल्ट्रेसन हुन्छ, युरिन फर्मेसन हुन्छ र यहाँ चाहिँ युरिन कन्सन्ट्रेसन हुन्छ, युरिन कन्सन्ट्रेसन हुन्छ मेडुलामा चाहिँ। मेन डिफ्रेन्स यही हो। ल, अब के अर्को क्वेसन के त? Write the function of C। अब सीको फङ्सन के हो? त्यही हो, हाम्रो पाथवे फर के हो? युरिन हो होइन, पाथवे अफ युरिन हो। ल, which part contains nephrons? ल, अब यहाँ के छ भनेपछि मैले तिमीहरूलाई नेफ्रोनको दुईवटा भनेको थिएन, टु टाइप्स अफ नेफ्रोन हुन्छ कि एउटा कर्टिकल नेफ्रोन हुन्छ अनि एउटा मेडुलरी नेफ्रोन हुन्छ कि। सो नेफ्रोन होइन, यो कर्टेक्समा पनि पाइन्छ र यो मेडुलामा पनि पाइन्छ कि, दुवै पार्टमा, दुवै पार्ट अफ किडनीमा नेफ्रोन पाइन्छ। ल, अब अर्को क्वेसन हेरौँ है। ल, यो के को फिगर हो? अब यो सबलाई थाहा छ के को, टुथको फिगर है, टुथको फिगर। ल, अब यहाँ क्वेसन के छ? Identify the given figure. यो आइडेन्टिफिकेसन त भइहाल्यो, के हो? टुथ हो होइन। अनि label the part A, B and C। अब ए के हो? अब सबभन्दा आउटर मोस्ट पार्ट हो। ए भनेपछि के भन्छ? इनामेल भइहाल्यो होइन। ल, सबभन्दा पहिला इनामेल भइहाल्यो। अनि बी के हो? यो वाला पार्ट होइन, यो वाला पार्ट हाम्रो के? इनामेल वाला पार्ट पछि भित्रवाला पार्ट। ल, यो के हाम्रो डेन्टाइन हो। ल, डेन्टाइन। ल, अब सी के हो हाम्रो? सीमा के छ हाम्रो? Pulp cavity, pulp cavity. ल, अब डी के हो हाम्रो? यो हो रुट अफ the tooth. अब what is the dental formula of permanent teeth? Permanent टिथको dental formula, dental formula यो इम्पोर्टेन्ट हो है। डेन्टल फर्मुला हेर ल, डेन्टल फर्मुला, डेन्टल फर्मुलामा हाम्रो सबभन्दा पहिला के आउँछ? इन्सिजर आउँछ। इन्सिजर कतिवटा हुन्छ? माथि दुईवटा अनि तल दुईवटा है इन्सिजर। अनि के आउँछ? क्यानाइन आउँछ। क्यानाइन एउटा तल, सरी एउटा माथि एउटा तल। अनि अरू के आउँछ? प्रिमोलार आउँछ है। प्रिमोलार पनि कतिवटा हुन्छ पर्मानेन्ट टिथमा है? माथि, सरी माथि दुईवटा अनि तल दुईवटा। अनि त्यो बल्ल के आउँछ? मोलार आउँछ। मोलार कतिवटा? माथि तिनवटा र तल पनि हाम्रो तिनवटा। ल, सबै जोडेर 8/8 भयो होइन, माथिको जोड अनि तलको जोड 8/8। अनि यसलाई दुईले मल्टिप्लाई गर। ल, कति हुन्छ हाम्रो? 32 हुन जान्छ। ल, पर्मानेन्ट टिथको डेन्टल फर्मुला यही हो। अब अरू क्वेसन हेर ल, स्टडी the given diagram. अनि ल, यो के छ? के को डायग्राम हो? आँखाको डायग्राम हो, आईको डायग्राम हो। ल, अब यसको छिटो छिटो आइडेन्टिफिकेसन गरौँ है, आइडेन्टिफिकेसन गर ल। सबभन्दा पहिला कहाँबाट स्टार्ट गर्ने ल? यहाँ भन्छ label the part C, D, E and G। ल, यसलाई ल सी हाम्रो के हो? यो वाला पार्ट है, यो वाला पार्ट हाम्रो के हो? कर्निया हो, कर्निया हो। ल, डी के हो? डी हाम्रो यो प्युपिल, प्युपिल जसलाई डायफ्राम पनि भन्छ, क्यामरा अफ I पनि भन्छ कि, प्युपिल अथवा आइरिस अथवा ओपनिङ अफ the I पनि भन्छ। अब ई के हो? ल, यो ई देखिरहेको छ नि त, यो वाला पार्ट यो ई हो, यो ई, यो यसलाई ई भनेको छ। यो के हाम्रो लेन्स हो। ल, यो LENS lens भइहाल्यो। अनि अर्को के छ? जी। ल, यो जी भनेपछि खासमा यहाँ यो पछाडिकोतिर हेरेको छौ, यो चाहिँ रेटिना हो, तर जी होइन हाम्रो अप्टिक नर्भ हो कि। ल, अप्टिक नर्भ। अर्को के छ? Mention the function of C and E। ल, अब सीको कर्नियाको फङ्सन के हो? छिटो छिटो गेस गर ल, छिटो गेस गर। कर्निया के हो? Outermost part of eye हो, आउटरमोस्ट पार्ट अफ I.
हो कि होइन? ल, यसको फङ्सन के हो भनेपछि यो विन्डो जस्तो काम गर्छ कि। यो के भन्छ, यसले लाइटलाई कन्ट्रोल गर्छ अनि फोकस पनि गर्छ कि, control and focuses the entry of light, entry of light। अनि अर्को ईमा के छ? लेन्स। अब लेन्स के छ यहाँ? लेन्स के छ? लेन्स पनि के लेन्सको सेप यहाँ चेन्ज हुन्छ होइन। अनि यसले के गर्छ थाहा छ? इमेज फर्मेसनमा हेल्प गर्छ कि, इमेज फर्मेसनमा सेप एन्ड साइज चेन्ज गरेर होइन, यो इमेज फर्मेसनमा हेल्प गर्छ। अरू के छ? Name the fluid present in A and D। र अब ए, यो ए के हो थाहा छ? यो ए वाला च्याम्बर, यो खाली ठाउँ छ नि त, हो यो एउटा च्याम्बर हो। र अरू के हो? डी यहाँ हो, यो अगाडिवाला च्याम्बर हो कि, यो दुईवटा च्याम्बर हो। डीलाई एन्टेरियर च्याम्बर पनि भनिन्छ अनि एलाई पोस्टेरियर च्याम्बर भनिन्छ कि। ल, अब यो च्याम्बरमा होइन, ए वाला च्याम्बरमा कुन फ्लुइड हुन्छ थाहा छ? भिट्रस ह्युमर, भिट्रस ह्युमर। अनि डीमा के हुन्छ? यो डीमा हाम्रो हुन्छ एक्वस ह्युमर, एक्वस ह्युमर। अब यो भइहाल्यो। अब अर्को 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 ल अर्को इमेजमा हेरौँ ल। फेरि पनि अर्को इमेज हाम्रो रहेछ किडनी। यो पुरा इमेज भनेपछि युरिनरी सिस्टमको इमेज है, रिनल सिस्टम अथवा युरिनरी सिस्टम। ल यहाँ क्वेसनहरू त identify the given figure, figure identification भइहाल्यो। यसलाई लेख रिनल सिस्टम, रिनल सिस्टम अथवा युरिनरी सिस्टम पनि लेख। अब label the parts A B and C। अब यहाँ ए, ल यो हाम्रो ए छ होइन। अब ए हाम्रो के हो? युरिनरी ब्ल्याडर हो के, युरिनरी ब्ल्याडर हो, जहाँ कि हाम्रो के हुन्छ? टेम्पोररी युरिन स्टोर हुन्छ। अनि बी के हो? किडनीबाट निस्केको छ, यो बी के हो? युरेटर हो, युरेटर हो। अनि सी के हो हाम्रो? सी के हाम्रो? किडनी हो, ल किडनी हो। अनि किडनीको यो माथितिर एउटा ट्रायङ्गुलर ग्ल्यान्ड छ नि त, हो यो ग्ल्यान्डको नाम हो सुप्रारिनल ग्ल्यान्ड है, सुप्रारिनल ग्ल्यान्ड, सुप्रारिनल ग्ल्यान्ड। ल सुप्रारिनल ग्ल्यान्ड अथवा एड्रिनल ग्ल्यान्ड पनि भनिन्छ, एड्रिनल ग्ल्यान्ड। सुप्रा भनेपछि के भइहाल्यो? सुप्रा भनेपछि माथि भइहाल्यो, अनि रिनल भएपछि किडनी भइहाल्यो। किडनीको माथि छ त्यसले यसलाई के भन्छ? सुप्रारिनल ग्ल्यान्ड भनिन्छ। अर्को नाम के हो? एड्रिनल ग्ल्यान्ड भइहाल्यो। ल अब अर्को क्वेसन हेर त, mention the function of parts A B C and E। ल अब ए बी सी एन्ड ई को पार्ट्सको फङ्सन सोधेको छ। अब ए के हो? युरिनरी ब्ल्याडर हो होइन। अब युरिनरी ब्ल्याडरको फङ्सन के हो? युरिन स्टोर गर्ने होइन, urine store, temporarily urine storage गर्ने। अब बी के हो? युरेटर काम के हो? युरेटर काम के हो? ट्रान्सपोर्ट युरिन किडनी टु कहाँ? ब्ल्याडरसम्म, युरिनरी ब्ल्याडरसम्म है, युरिनरी ब्ल्याडरसम्म ट्रान्सपोर्ट गर्छ। अर्को के हो? सी। ल अब सी कहाँ छ? ल यो के सी के किडनीको फङ्सन के हो? त्यही किडनीको फङ्सन के हो? फिल्टर्स ब्लड, ल प्युरिफिकेसन अफ ब्लड अथवा फिल्ट्रेसन भइहाल्यो होइन, मेन फङ्सन। अब ई के हो? ल अब ई थाहा छ तिमीलाई, ईलाई पहिला लेबलिङ गर। यो भनेको युरिथ्रा हो, यो युरिथ्रा हो। यसले के गर्छ थाहा छ? यो प्यासेज अफ युरिन होइन, प्यासेज अफ युरिन अथवा युरिन डिस्चार्जमा हेल्प गर्छ, urine discharge from body, discharge from body। ल ल यति भइहाल्यो। ल यहाँ हेर, अब अर्को क्वेसन के छ? Why is left kidney slightly higher in position than the right one? ल यो सबभन्दा इम्पोर्टेन्ट हो, लजिकल क्वेसन हो कि। ल यहाँ हेर त, यो तिमीहरू हेरिरहेको छौ नि त, यो हाम्रो के हो? यो हाम्रो राइट किडनी हो अनि यो लेफ्ट किडनी हो। कसरी आइडेन्टिफिकेसन भयो भनेपछि यो लेफ्ट किडनी हेर त, लेफ्ट किडनी होइन स्लाइटली माथि छ, यहाँ एउटा लाइन तान, टेन्जेन्सियल लाइन तान, यो हेर लेफ्ट किडनी होइन स्लाइटली माथि छ, राइट किडनी हाम्रो स्लाइटली तल छ के। तल किन छ? यहाँ होइन ठ्याक्कैतिर यहाँ यस्तो होइन किडनी हुन्छ कि, सरी लिभर हुन्छ कि, लिभर प्रेजेन्ट हुन्छ। सो लिभर प्रेजेन्ट भएपछि यो किडनी हाम्रो राइट किडनी के हुन्छ? तल हुन्छ। ल यसको एन्सर के भइहाल्यो? Because of presence of liver above right kidney. ल अब अर्को क्वेसन हेर है। ल यो क्वेसन पनि, यो फिगर पनि धेरै इजी फिगर हो कि, धेरै नै इजी फिगर हो। ल अब सबभन्दा पहिला क्वेसनले के भनेको छ त्यो र स्टडी भइहाल्यो होइन। अनि लेभल ए बी ई र ए बी र ई ल आइडेन्टिफाई गर्ने। ल हाम्रो ए के हो? सबैले भन है, सबैले भन ए के हो हाम्रो? ए हेर त, यो त हाम्रो के हो? यो के यसलाई यस्तो हेर के, यो त हाम्रो के हो? एक्सटर्नल इयर होइन। अनि यो त हाम्रो के हो? पुरा मिडल इयर। एक्सटर्नल इयर र मिडल इयरको बिचमा के हुन्छ? टिम्प्यानिक मेम्ब्रेन हुन्छ, जुन कि हामी के भन्छौँ त्यसलाई? इयर ड्रम पनि भन्छौँ। ल यसलाई इयर ड्रम लेख, इयर ड्रम अथवा टिम्प्यानिक मेम्ब्रेन। ल अब बी, अर्को आइडेन्टिफिकेसन के थियो? बी छ। ल अब बीमा के छ? बीमा तिनवटा आइडेन्टिफिकेसन गर्नुपर्छ कि। बीमा इयर असिकल्स भनेर दिएको छ। यो हाम्रो के भ्याल्यु? यो हाम्रो छ मेलियस, यो हाम्रो के हो? यो बोन हाम्रो मेलियस, यो बोन के हो? मेलियस, इन्कस र यो स्टेपिस बोन है। ल त्यही हो, मेलियस, इन्कस र अर्को के हो? स्टेपिस। ल अर्को के हो हाम्रो यो के? ल यो सबभन्दा इम्पोर्टेन्ट पनि हो। यो मिडल इयरबाट होइन, यो एक्सटर्नल इयर, यो मिडल इयर अनि यो इन्टर्नल इयर भइहाल्यो होइन। ल मिडल इयरबाट एउटा लङ ट्युब जस्तो गएर ओपन हुन्छ। कहाँ ओपन हुन्छ थाहा छ? हाम्रो नेजोफ्यारिङ्समा ओपन हुन्छ। हो, यो ट्युबको नाम हो युस्टेचियन ट्युब। युस्टेचियन ट्युबको फङ्सन के हो? यसले एयर प्रेसर मेन्टेन गरेर राख्छ के, युस्टेचियन ट्युब। ल अब यहाँ हेर, name the parts present in the B and mention their function. पार्ट्समा त यो भनिसकिहालेँ होइन, मेलियस, इन्कस र स्टेपिस। यसको फङ्सन के हो? यसको फङ्सन के हो? मेलियस, इन्कस र स्टेपिसको फङ्सन के हो? के भन्छ, साउन्ड वेभलाई होइन एम्प्लिफाई गर्ने काम गर्छ, एम्प्लिफिकेसन काम गर्ने काम गर्छ कि। ल what is the role of E? Eco function पनि भनिसकेँ होइन। रोल के हो? युस्टेचियन ट्युब एयर प्रेसरलाई मेन्टेन गर्छ, एयर प्रेसरलाई इक्वलाइज गर्छ कि, इक्वलाइज गर्छ। कहाँ कहाँको बिचको एयर प्रेसरलाई इक्वलाइज गर्छ? यो हाम्रो मिडल इयरको एयर प्रेसर र हाम्रो एक्सटर्नल इन्भाइरोमेन्ट छ नि त, एक्सटर्नल एटमोस्फियर हो, त्यहाँ त्यो दुवै बिचको एयर प्रेसरलाई इक्वलाइज गर्छ, मेन्टेन गरेर राख्छ। ल अब अर्को क्वेसन के हो? Question number 9। ल यो सबभन्दा इन्ट्रेस्टिङ क्वेसन होला I think. यो धेरैजनाले आइडेन्टिफिकेसन गर्न पनि सक्छ र म धेरैले गर्न पनि सक्दैन, तर यहाँ हेर सबभन्दा इजी हो। क्वेसन पढ है, study the identification and blood vessels. यहाँ ब्लड भेसल्स भनिदिइसकेको छ and answer the following question, identify the diagram. ल अब यो डायग्राम के हो थाहा छ? ल यो डायग्रामको नाम हो एओर्टिक आर्च, एओर्टिक आर्च। अर्को हेर, list label the parts 2, 3, 4 and 6। अब 2, 3, 4 एन्ड 6। ल 2 यो वाला पार्ट होइन। ल अब यो वाला पार्टको नाम के हो? 2। ल यो वाला पार्टको नाम हाम्रो हो brachiocephalic trunk. Wait a second, brachiocephalic trunk. ल अब 3 यो 3 को नाम के हो? यो आर्टरीको नाम के हो? 3 नम्बरको जुन आर्टरी छ नि त, यो आर्टरी। ल यो आर्टरीको नाम के हो? 3 यसको नाम हो right subclavian artery, right subclavian artery। ल, अब अर्को के हो? फोर यो के हो? ल, फोर, यो आर्ट्रीको नाम हो हाम्रो right common carotid artery, common carotid। अर्को के हो हाम्रो? सिक्स। ल, यो यतापट्टिको यो हाम्रो के थियो? राइट सबक्लेभियन। र यतापट्टि के हुन्छ अब? Left subclavian, left subclavian, left subclavian artery। यो पनि भयो। अनि यहाँ हेर, from which ventricles does the structure labelled one arises? यो के हो हाम्रो? Arch of aorta होइन, एसेन्डिङ आर्च अफ अयोर्टा होइन यो। ल, यो कुन स्ट्रक्चरबाट के भन्छ अराइज हुन्छ, कुन भेन्ट्रिकलबाट? ल, यो अराइज हुने भनेपछि लेफ्ट भेन्ट्रिकलबाट, लेफ्ट भेन्ट्रिकल। ल, अरू क्वेसन के हो? Write one function of each part of 5 and 6। 5 के हो? ल, पहिला फाइभ होइन, फाइभलाई आइडेन्टिफाई गर। यो भनेपछि हाम्रो लेफ्ट कमन क्यारोटिड हो के, लेफ्ट कमन क्यारोटिड। ल, अनि सिक्स त हाम्रो के भइहाल्यो? लेफ्ट सबक्लेभियन भइहाल्यो होइन। अब कमन क्यारोटिडले के गर्छ थाहा छ? लेफ्ट साइडलाई, left side of head and neck छ नि त, त्यसलाई सप्लाई गर्छ कि oxygenated O2 blood supply to left side of head and neck। अर्को के हो? अर्को हाम्रो सिक्स के हो हाम्रो? लेफ्ट सबक्लेभियन आर्टरी होइन। अब यसको फङ्सन के हो? यसले पनि अक्सिजनेटेड ब्लड सप्लाई कसलाई? To the left arm, left आर्ममा। ल, अब अर्को क्वेसन हेर है। अर्को क्वेसन के छ? Study the given diagram carefully and answer the following question। ल, यो त सबभन्दा इजी पिजी डायग्राम होइन। यो के को डायग्राम हो? थाइरोइड ग्ल्यान्डको है। Identify the given diagram। यो के भइहाल्यो? Thyroid gland, thyroid gland। ल, अब यसको लेबलिङ गर है। सबभन्दा पहिला हाम्रो के छ? ल, यो यसलाई, ल यो ए भइहाल्यो होइन। लेबलिङ गर। यो के हो हाम्रो? यो पुरा हाम्रो के हो? यहाँ हेर त, यो पुरा हाम्रो के हो? थाइरोइड ग्ल्यान्ड हो होइन। ल, यो पुरा हाम्रो के हो? Thyroid gland। यो थाइरोइड ग्ल्यान्डको कुन लोब हो त? लेफ्ट लोब हो के, left lobe of thyroid gland, thyroid gland। ल, अब अर्को क्वेसन के हो? बीलाई पनि आइडेन्टिफाई गर। बी, यो बी के हो हाम्रो? ल्यारिङ्स हो। थाइरोइड ग्ल्यान्डको माथि के हो? ल्यारिङ्स, ल्यारिङ्स अथवा यसलाई के भन्छ? Voice box। ल, अब अर्को के हो? सी। सी कहाँ छ? ल, सी हाम्रो के हो? ट्र्याकिया हो। सी हाम्रो के हो? ट्र्याकिया हो। अनि डी, डी के हो हाम्रो? राइट लोब भइहाल्यो, right lobe of thyroid gland। ल, यीलाई पनि आइडेन्टिफाई गरौँ। यो के हो? पाराथाइरोइड ग्ल्यान्ड। ल, write name and two hormone secreted by its and their function। ल, अब यसको के हो? थाइरोइड ग्ल्यान्डको दुईवटा हर्मोनको नाम तिमीलाई थाहै छ। T3 secret गर्छ अनि अर्को के हो? क्याल्सिटोनिन। ल, अब T3ले के के रेगुलेट गर्छ भनेपछि यसले होइन हाम्रो बिएमआर रेगुलेट गर्छ अनि फिजिकल एन्ड मेन्टल ग्रोथ पनि रेगुलेट गर्छ के, मेन्टल ग्रोथ। अब क्याल्सिटोनिनले के गर्छ? क्याल्सियम होमियोस्टेसिस गर्छ। क्याल्सियमले क्याल्सियम होमियोस्टेसिस गर्छ क्याल्सिटोनिनले। ल, यति भएपछि अर्को फिगर पनि हेर। ल, अब फिगर नम्बर 11, फिगर नम्बर 11मा के छ? ल, यो त यो पनि इजी फिगर नै हो। यो के को फिगर हो? स्टोमकको फिगर हो। ल, अब आइडेन्टिफिकेसन गर त। यो के भइहाल्यो? स्टोमक भइहाल्यो होइन।
स्टोमक भइहाल्यो। Label the parts A, B र ए र बी भनेको छ। अब ए के हो थाहा छ? यो वाला पार्ट यो भनेको चाहिँ फन्डस हो के, ए भनेपछि फन्डस हो। ल ए पछि के, ल ए पछि के भनेको छ? ए बी र बी के हो हेर ल। बी होइन हाम्रो पाइलोरस हो के, PYLORUS। पाइलोरसको दुईवटा पार्ट हुन्छ, एन्ट्रम र क्यानाल पार्ट। ल यो पाइलोरस भइहाल्यो। अनि सी, ल सी के हाम्रो मेन हो कि बडी अफ स्टोमक, बडी भइहाल्यो। ल अर्को के छ हाम्रो डी। ल डी होइन हाम्रो स्पिन्चर हो। कहाँको स्पिन्चर हो? कार्डियाक स्पिन्चर हो, कार्डियाक स्पिन्चर। ई के हाम्रो पाइलोरिक स्पिन्चर हो। ल अनि अर्को के हो हाम्रो एफ। एफलाई होइन तिमीहरू ग्रेटर कर्वेचर पनि भन्न सक्छौ के, ग्रेटर कर्वेचर। खासमा त यो यतिवटा पार्ट पुरैवाला पार्ट होइन फन्डस हुन्छ कि। अब के छ, what are the role of D and E? र कार्डियाक स्पिन्चर र पाइलोरिक स्पिन्चरको काम के हो? स्पिन्चर भनेपछि होइन कार्डियाक स्पिन्चरको काम चाहिँ एसिड रिफ्लक्सबाट बचाउने हो, एसिड रिफ्लक्सबाट होइन। अनि पाइलोरिक स्पिन्चरले चाहिँ होइन फुड के भन्छ रेगुलेट गर्छ। कसलाई रेगुलेट गर्छ भने डाइजेस्टेड फुड हुन्छ नि त, डाइजेस्टेड फुड काइम जसलाई भन्छौँ हामी हो, त्यसलाई पास गराउँछ कहाँ त स्मल इन्टेस्टाइनमा पास गराउँछ कि हो। त्यसलाई रेगुलेट गर्ने काम कसले गर्छ? हाम्रो पाइलोरिक स्पिन्चरले रेगुलेट गर्ने काम गर्छ कि। ल अब के हो, mention two functions of the given function. ल स्टोमकको फङ्सन के हो हाम्रो? टेम्पोररी स्टोरेज हो होइन, स्टोरेज अफ फुड। ल यहाँ मैले लेखिरहेको छु storage of food, storage of food भइहाल्यो। अर्को के हो? Mixing of food, mixing of food. अर्को के भइहाल्यो? केमिकल डाइजेसन पनि भइहाल्यो, केमिकल डाइजेसन, केमिकल डाइजेसन भइहाल्यो। ल अब अर्को क्वेसन हेरौँ है। Study the given diagram. ल डायग्राम अर्को कहाँ छ? यहाँ छ। ल यो डायग्राम के को सबभन्दा इजी पनि डायग्राम हो कि। ल यो डायग्राम हाम्रो के हो थाहा छ? लार्ज इन्टेस्टाइनको डायग्राम हो। ल आइडेन्टिफिकेसन के भइहाल्यो? लार्ज इन्टेस्टाइन, लार्ज इन्टेस्टाइन भइहाल्यो होइन। अनि यसमा भनेको छ एबिसी र एफलाई लेबल गर्न। ए हाम्रो के हो? ल यहाँ हेर है, यसलाई यसरी बुझ। यो हाम्रो के हो? एपेन्डिक्स भइहाल्यो ई होइन। यो हाम्रो के हो? सिकम हो। यहाँबाट होइन के भन्छ स्मल इन्टेस्टाइन आएर ओपन हुन्छ। अनि यो सिकम हो। यो सिकम भएपछि यो हाम्रो के हो? एसेन्डिङ कोलोन, एसेन्डिङ कोलोन। अनि यहाँबाट के हो हाम्रो? ट्रान्सभर्स कोलोन, ट्रान्सभर्स कोलोन। अनि यहाँबाट के हो हाम्रो? डिसेन्डिङ कोलोन, डिसेन्डिङ कोलोन। अनि यो के हाम्रो? सिग्मोइड कोलोन। अनि यो के हाम्रो? रेक्टम। अनि यो के हाम्रो? एनल क्यानल। ल हाम्रो ए के भइहाल्छ? ट्रान्सभर्स कोलोन है, ट्रान्सभर्स कोलोन। अनि अर्को के हो? बी भनेपछि descending colon, descending colon. D के हाम्रो? ल डी हाम्रो के हो? रेक्टम। ल अनि एफ के हो हाम्रो? एफ हाम्रो एसेन्डिङ कोलोन है, एसेन्डिङ कोलोन। ल name and two symbiotic colon bacteria. ल हाम्रो लार्ज इन्टेस्टाइनमा होइन कुनै पनि दुईवटा सिम्बायोटिक कोलोनिक ब्याक्टेरियाको नाम भनेको छ। त सबभन्दा इम्पोर्टेन्ट के हाम्रो? इकोलाई। इकोलाई, इकोलाईमा कुन? इस्चेरिसिया कोलाई, इस्चेरिसिया कोलाई। अर्को के हो? ल्याक्टोब्यासिलस। यो दुईवटा होइन कमनली ब्याक्टेरिया हो जुन कि हाम्रो कोलोनमा पाइन्छ। ल अब हाम्रो के हो? डी के हो है। अब डी रेक्टमको काम के हो? Temporary storage of faeces भइहाल्यो। ल अब why is the part G relatively large in herbivorous but small in humans? अब यहाँ हेर, जी त हाम्रो के हो? यो बेला यो यो के रेक्टम, सरी सिकम है, सिकम। यो हर्बिभोरस, हर्बिभोरस भनेपछि हर्बिभोरस हैन, हर्बिभोरस भनेपछि जुन एनिमल्स हैन प्लान्ट्स प्रोडक्ट मात्रै खान्छ के, प्लान्ट्स प्रोडक्ट मात्रै खान्छ। ल प्लान्ट्समा हैन, प्लान्ट्सले प्लान्ट्स प्रोडक्ट्समा त्यसको सेल वालमा के भन्छ सेलुलोज पाउँछ के, हो सेलुलोज पाउँछ। अनि यो सेलुलोज डाइजेस्ट गर्न हैन इन्जाइम चाहिन्छ। कुन इन्जाइम? सेलुलेज इन्जाइम चाहिन्छ के, हो सेलुलेज इन्जाइम चाहिन्छ। हो त्यसैले यो रेक्टम जुन छ नि त हर्बिभोरस एनिमल्समा लार्जर हुन्छ, किनकि यहाँ लार्ज क्वान्टिटीमा के कुन इन्जाइम पाइन्छ? सेलुलेज इन्जाइम पाइन्छ। कसलाई डाइजेस्ट गर्छ? सेलुलोजलाई डाइजेस्ट गर्छ। सेलुलोज कहाँ पाइन्छ? प्लान्ट्स प्रोडक्ट्समा मात्रै पाइन्छ, प्लान्ट्स प्रोडक्ट्समा मेनली पाइन्छ। ल यति भएपछि अब अर्को क्वेसन हेर है। ल अर्को क्वेसन के छ? Study the given diagram carefully and answer the question. ल यो के को डायग्राम तिमीहरूलाई झुक्किन सक्छौ, यो डायग्राम हेरेको छौ भने बुझ्छौ, हेरेको छैनौ भने कहीँ कहीँबाट याद गर्न सक्छ नि। ल यो डायग्राम हाम्रो के हो थाहा छ? एल्भियोलाईको, एल्भियोलाई, एल्भियोलाई कहाँ? लङ्स। ल Label the parts A B C र डी। हाम्रो कहाँ छ? ए कहाँ छ? ल ए हाम्रो के हो? एल्भियोलर वाल हो। यो त हो, यो होइन एल्भियोलर वाल भइहाल्यो यो बेला। यो के यो छ नि त, यो हो एल्भियोलर वाल भइहाल्यो होला। यसले ए हाम्रो के हो? एल्भियोलर वाल भइहाल्यो अथवा एल्भियोलर एपिथेलियम पनि भन्न सकिन्छ है। ल अनि बी त हाम्रो के भइहाल्यो? आरबिसी भइहाल्यो, रेड ब्लड सेल नै भइहाल्यो, रेड ब्लड सेल। अनि अर्को के हो? सी हो। सी के भइहाल्यो? सी हाम्रो के हो? ब्लड क्यापिलरी हो कि। सी खासमा यो होइन, यहाँ आउनुपर्ने हो सी। ल अर्को के हो? डी। ल डी पनि आरबिसी नै देखाएको छ, यो क्यापिलरी नै भइहाल्यो। ल अब अर्को क्वेसन के छ? अर्को क्वेसन के छ? Which process is describe in this figure? यो के भइहाल्यो? एल्भियोलर ग्यास एक्सचेन्ज प्रोसेस भइहाल्यो है, gas exchange process, gas exchange process. ल अब which respiratory pigment help in the transport of O2 and CO2? यो त सबभन्दा इजी हो कि, हेमोग्लोबिन, एचबी हेमोग्लोबिन। अब 14 नम्बरको फिगर के बनिरहेको छ? यो फेरि के हो? हाम्रो नेफ्रोनको फिगर आएको छ है, नेफ्रोन, नेफ्रोन जुन कि structural and functional unit of के हो? किडनी हो। ल यसमा क्वेसन के को छ? Where it is located, what is the function? तिमीले भन्दैछौ त्यो के भन्छ नेफ्रोन दुईवटा हुन्छ, कर्टिकल जुन कि किडनीको कर्टेक्समा, अर्को के हो? मेडुला, मेडुलरी नेफ्रोन। ल label the parts A B C and D. यो इजी हो, यो त गरिहाल्छ होइन। ए भनेपछि हाम्रो के हो? ग्लोमेरुलर क्यापिलरिज, ग्लोमेरुलर क्यापिलरिज है। अनि बी के भइहाल्यो? हाम्रो बी भइहाल्यो PCT, proximal convoluted tubule. C के भइहाल्यो? Loop of Henle, loop of Henle. अनि डी के भइहाल्यो हाम्रो? Collecting duct. ल अनि mention the role of D. D को काम के हो? ल कलेक्टिङ डक्ट, कलेक्टिङ डक्टको काम के हो भनेपछि यसले वाटर रिएब्जर्ब गर्छ, वाटर रिएब्जर्प्सनमा हेल्प गर्छ के, रिएब्जर्प्सनमा हेल्प गर्छ हैन। कुन हर्मोनको प्रेजेन्समा त? एडिएच हर्मोनको प्रेजेन्समा, हर्मोनको प्रेजेन्समा मात्रै यसले वाटर रिएब्जर्प्सन गर्छ कि, न त पिसिटी जस्तो जति बेला पनि गरेर बस्दैन, हर्मोन आउँछ अनि मात्र वाटर रिएब्जर्प्सन गर्छ। कसले? त कलेक्टिङ डक्टले। Where is the part C located? हो यो लुप अफ हेन्ले छ नि त, यो लुप अफ हेन्ले होइन मेनली कहाँ लोकेटेड हुन्छ? किडनीको मेड्युलामा, कर्टिकल नेफ्रोन छ नि त, कर्टिकल नेफ्रोनको होइन, जुन किडनीको कर्टेक्समा हुन्छ त्यसलाई कर्टिकल नेफ्रोन भन्छ। अनि किडनीको मेडुलामा हुने नेफ्रोनलाई चाहिँ मेडुलरी नेफ्रोन भनिन्छ कि। कर्टिकलमा के भन्छ, किडनीको कर्टेक्समा हुने नेफ्रोन होइन, नेफ्रोन यसको यो नेफ्रोनको पनि होइन लुप अफ हेन्ले कहाँ हुन्छ? मेडुलामै हुन्छ कि, मेडुलासम्म एक्सटेन्ड भएको हुन्छ। ल, यो भइहाल्यो। अब अर्को फिगर के छ हाम्रो? यो फिगर हो, के को फिगर हो? ल, यो हाम्रो फिगर हो इन्टर्नल इयरको कक्लियाको फिगर हो। सिम्पल, यति बुझ। यहाँ भन, आइडेन्टिफाई the given figure. यसलाई के भन्छ, कसरी आइडेन्टिफाई गर्छ? कक्लिया, इन्टर्नल इयर। ल, अब name the three canals by which the organs is made. तिनवटा क्यानाल। ल, यो तिनवटा क्यानालको नाम के हो हाम्रो? स्क्याला भेस्टिबुलाई है, अर्को के हो? स्क्याला मिडिया, अनि अर्को के हो हाम्रो? स्केला टिम्पानाई। ल, अब लेबल the parts के हो? ए हाम्रो के भइहाल्छ? ए हाम्रो के भइहाल्यो? ए हाम्रो भइहाल्यो स्केला भेस्टिबुलाई, स्केला भेस्टिबुलाई। अनि बी हाम्रो के भइहाल्यो? यो भइहाल्यो हाम्रो मेम्ब्रेन, टेक्टोरियल मेम्ब्रेन, हाम्रो टेक्टोरियल मेम्ब्रेन भइहाल्यो। अनि सी के हाम्रो? ल, सी के हाम्रो? बेसिलार मेम्ब्रेन के, बेसिलार मेम्ब्रेन नै। ल, सी हाम्रो स्केला मिडिया। ल, अब अर्को के छ हाम्रो? डी। अब डी के हाम्रो? Organ of Corti, organ of Corti. ल, यसलाई चाहिँ what would happen if the part B is damage? D भनेपछि टेक्टोरियल मेम्ब्रेन हो। अब टेक्टोरियल मेम्ब्रेन ड्यामेज भएपछि होइन, यहाँ सेन्सरी स्ट्रक्चर हुन्छ कि, सेन्सरी स्ट्रक्चर हुन्छ जुनको नाम के हो? हेयर सेल्स हो कि, हेयर सेल्स नाम हो। ल, यो हेयर सेल्स ड्यामेज भएपछि होइन के भन्छ, तिम्रो सेन्सोन्युरियल हियरिङ लस हुन्छ कि, सेन्सोन्युरियल हेयर लस हुन्छ कि। ल, अब यति भइहाल्यो। अब अर्को फिगर रहेको छ हाम्रो। ल, I think यो लास्ट फिगर हो हाम्रो है। ल, यस यो हाम्रो लास्ट तिनवटा फिगर बाँकी रहेको छ। यसलाई पनि छिटो छिटो गरौँ है, यो भिडियो धेरै लामो भइसक्यो I think. अब आइडेन्टिफाई the given figure होइन, यो पुरा फिगर के हो? फिमेल रिप्रोडक्टिभ सिस्टम भइहाल्यो, फिमेल रिप्रोडक्टिभ सिस्टम। अब यसलाई लेबल गरौँ है। I label the parts A B C D and E. ल, सबै भनेको छ हाम्रो। ए कहाँ छ? ल, यो ए भइहाल्यो हाम्रो फ्यालोपियन ट्युब होइन, फ्यालोपियन ट्युब। अब डी के हो? बी के हो हाम्रो? बी भइहाल्यो हाम्रो ओभरी, ओभरी भइहाल्यो। अनि सी के हो हाम्रो? सी भइहाल्यो सर्भिक्स। ल, ई के हाम्रो? ई के हाम्रो भजाइना। ल, यो डी के हाम्रो? युटेरस। ल, यति भइसकेपछि mention the function of A B C and D र ई। ल, अब ए हाम्रो के हो? फ्यालोपियन ट्युब होइन। अब फ्यालोपियन ट्युबको फङ्सन के हो? This serves as the site of fertilization के, site of fertilization, site of fertilization भइहाल्यो होइन। अनि ओभरीको फङ्सन के हो? प्रोड्युसेस ओभा, ओभा भनेको हाम्रो के हो? एग्स। ल, अनि सर्भिक्सको फङ्सन के हो? यो प्यासेज हो के, प्यासेज बिट्विन कहाँ कहाँ? भजाइना र युटेरसको। ल, यसले के प्रड्युस गर्छ? म्युकस प्रोडक्सन गर्छ। ल, अब भजाइनामा के हो? यो बर्थ क्यानाल हो के, बर्थ क्यानाल र यो बर्थ क्यानल ड्युरिङ the birth के भन्छ बेबी यहीँबाट आउँछ। ल, अर्को यसको फङ्सन के हो भनेपछि यो site of deposition of sperm। ल, अब यो फिगर पनि भइहाल्यो। अब अर्को फिगर के रहेको छ? ल, यो फिगर के हो? यो फिगर अलि अप्ठ्यारो हुन्छ सायद तिमीहरूलाई, तर सजिलो छ। अब यो फिगर के हो? यो हाम्रो सलाइभरी ग्ल्यान्ड्सको फिगर हो कि सलाइभरी ग्ल्यान्ड्सको फिगर हो। ल, यहाँ हेर त। अब identify the parts label 1, 2, 3 in the diagram। ल, अब 1 के हो त? यो वाला ग्ल्यान्ड के, यो वाला ग्ल्यान्ड हो, यो के हाम्रो प्यारोटिड ग्ल्यान्ड हो, प्यारोटिड ग्ल्यान्ड। ल, अब कहाँ छ यो हो? ल, यो वाला ग्ल्यान्ड होइन, यो सबलिङ्गुअल ग्ल्यान्ड। ल, अब यो होइन, यो ग्ल्यान्डको नाम सबम्यान्डिबुलर ग्ल्यान्ड हो, सबम्यान्डिबुलर ग्ल्यान्ड। ल, mention the function of part 1 and 3। Part 1 and 3। ल, प्यारोटिड ग्ल्यान्ड के हो? हाम्रो प्यारोटिड ग्ल्यान्डको मेन फङ्सन के हो? टाइलिन इन्जाइम सेक्रेट गर्छ होइन, यसले टाइलिन इन्जाइम सेक्रेट गर्छ जुन कि हेल्प गर्छ कार्बोहाइड्रेट डाइजेसनमा है। अनि के हो? ल, name the enzyme present the saliva and its function। Enzyme present in the saliva, enzyme पनि टाइलिन भइहाल्यो। अनि यसको फङ्सन भनेपछि कार्ब्सको डाइजेसन गर्छ कि, कार्ब्स डाइजेसन गर्छ। ल, यसले म्युकस र सिरस एसिनाइ हुन्छ यसमा होइन, जुन कि म्युकस पनि प्रोडक्सन गर्छ के, म्युकस र अनि म्युकस पनि प्रोडक्सन गर्छ। What is the infections of part 1 called? ल, यो सबभन्दा इम्पोर्टेन्ट क्वेसन हो कि पार्ट 1 होइन, प्यारोटिड ग्ल्यान्डमा इन्फेक्सन भएपछि होइन, यो कन्डिसनलाई हामी कुन कन्डिसन भन्छौँ थाहा छ? मम्स भन्छौँ अथवा प्यारोटाइटिस पनि भनिन्छ कि। ल, मम्स यो इम्पोर्टेन्ट हो अलि। ल, अर्को फेरि पनि हाम्रो रहेछ नेफ्रन अथवा रिनल कर्पस्कल्स। ल, यसलाई आइडेन्टिफाई गरौँ। रिनल कर्पस्कल भ्याल्यु रिनल। ल, अब के छ? Identify the label parts A, B, C and D। ल, हाम्रो ए के भइहाल्छ? तिमीलाई फर्स्टमै भनेको थिएँ कि डायमिटर हेर के, डायमिटर एफरेन्ट आर्टियोल र इफरेन्ट आर्टियोलमा कुन कुन डायमिटर छ। ल, डायमिटर सानो छ त्यो जहिले पनि के हुन्छ हाम्रो इफरेन्ट आर्टियोल भइहाल्यो। ल, अनि बी के भइहाल्छ हाम्रो एफरेन्ट आर्टियोल। ल, अर्को के सी हो हाम्रो, सी हो के हो? ग्लोमेरुलर क्यापिलरिज। अब डी के हो हाम्रो? बाउमेन्स क्याप्सुल। ल, त्यही भएर डिफ्रेन्सिएट बिट्विन ए र बी। र ए इफरेन्ट आर्ट्रियल र एफरेन्ट आर्ट्रियलको डिफ्रेन्स तिमीलाई पहिला नै भनिसकेको थिएँ। Which type of blood vessels enters the C? ल, सीमा चाहिँ कुन टाइपको ब्लड भेसल्स एन्टर गर्छ भनेपछि यो हेर त, एन्टर गर्ने त यही होइन हो, यो एन्टर गरिरहेछ। यो ब्लड भेसलको नाम के हाम्रो? एफरेन्ट आर्ट्रियल। ल, हामी सबै फिगरहरू अलमोस्ट बायोलोजीको जुलोजीको सबै फिगरहरू गरिसक्यौँ। ल, यो भिडियो हेर्नलाई होइन तिमीहरूलाई धेरै धेरै thank you. If कुनै पनि कन्फ्युजन छ भने हाम्रो वाट्सएप ग्रुप छ, त्यहाँ तिमीहरूले मलाई सोध्न सक्छौ, म तिमीलाई पर्सनली रिप्लाई पनि गर्न सक्छु। If PDF पनि चाहिएको छ भने तिमीहरू मलाई त्यही माग, म यो सबै पिडिएफ तिमीहरूलाई त्यही दिइदिन्छु। ल, thank you है।